दर्शकवृन्द, पछिल्लो समय हामी सोसल मिडिया अथवा तपाईँहरूका माझ दुःखदायी पीडाहरू व्यक्त गर्ने अथवा राख्ने प्रयास गर्दछौँ। आज विशेष गरेर बाजुराबाट अङ्गराज आउजी हामी माझ हुनुहुन्छ। उहाँको बेग्लै कथा छ, बेग्लै कहानी छ। आज उहाँको कथा व्यथा उहाँकै मुखबाट हामी सुन्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्ते, म अङ्गराज साउजी। मेरो घर चाहिँ सुन्दर सुदूरपश्चिम बाजुरा।
सुन्दर सुदूरपश्चिमको मान्छे यहाँ चाहिँ किन आउनुभयो?
मेरो हजुर,
मेरो पनि केही कहानी छ, दुःख छ भनेर आउनुभयो नि।
मलाई मेरो जिन्दगीमा भोगेका भोगाइ र एउटा ती कठिनाइ यात्राहरूलाई बोकेर यहाँसँग केही भलाकुसारी गर्न पुगेको छु।
खास के छ तपाईँको जिन्दगी? जिन्दगी के रहेछ यहाँबाट जाउँ न त।
जिन्दगी एउटा यस्तो चिज हो जुन माटो हुन्छ, जुन माटोको भाँडालाई जुन आकार बनाउन सकिन्छ माटोबाट, म चाहिँ त्यसरी नै तुलना गर्छु। जिन्दगी त्यसरी नै बनाउनु पर्दो रहेछ। कहिले गिलो पनि हुने रहेछ, कहिले खसो पनि हुने रहेछ, कहिले भने ढुटो र धुवाँ पनि हुने रहेछ, कहिलेकाहीँ साह्रो पनि हुने रहेछ,
कहिले साह्रो पनि हुने रहेछ, कहिलेकाहीँ त्यो माटोको भाँडा हातबाट अथवा कतै अग्लो ठाउँ स्थानबाट तल खस्दाखेरि टुक्रा टुक्रा हुन्छ।
टुक्रा टुक्रा हुने रहेछ। हो, त्यही टुक्रा टुक्रा भएको जिन्दगीलाई बोकेर आज तपाईँको स्टुडियोमा आइपुगेको छु।
यस्तै रहेछ जिन्दगी। घरमा को को हुनुहुन्छ हजुर?
घरमा मेरो छोरी बाहेक आफन्त कोही पनि हुनुहुन्न।
छोरी बाहेक आफन्त कोही हुनुहुन्न भन्नुको कारण मतलब?
आफन्त मेरो एउटा क्लोजिङ रिलेसनसिप मेरो फ्यामिली मेम्बरमा चाहिँ मेरो छोरी बाहेक एकदमै नजिकको कोही पनि छैन। र बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, तर उहाँहरू आफ्नो स्थानमा हुनुहुन्छ। साथ सपोर्ट भन्ने कुराहरू एउटा हिजोको बालापनदेखि नै जिरो हो अहिले पनि।
ओके ओके, तपाईँले मेरो साथमा छोरी मात्रै हुनुहुन्छ भन्नुभयो नि, किन श्रीमान चाहिँ, श्रीमती चाहिँ
हजुर, श्रीमती। श्रीमतीको विषयमा कुरा गर्दै गर्दा आजभन्दा 4 वर्ष अगाडि नै डिभोर्स भइसकेको हो।
किन, के कारणले?
म विगत आउट अफ कन्ट्रीमा वैदेशिक रोजगारको सिलसिलामा करिब 10-11 वर्ष निरन्तर बस्दै गर्दा त्यो लङ डिस्टेन्स रिलेसनसिप चाहिँ बिग्रिन पुगेको।
कुन देश जानुभयो? कुन देश जानुभएको थियो?
म साउदी अरबको दम्माममा, हजुर,
साउदी अरब। 10 वर्ष बिताएँ भन्नुभयो।
10-11 वर्ष करेन्टली कन्टिन्यू चलिरहेछ अहिले पनि।
10-11। अहिले पनि जो आउने जाने भइरहेछ।
आउने जाने गरिरहेको छु। हजुर, म छुट्टीमा।
छोरी कति वर्षको हुनुभयो?
छोरी अलमोस्ट अहिले 10 वर्ष पुग्यो।
10 वर्ष।
हजुर,
जसरी छोरी मात्रै हुनुहुन्छ साथमा, श्रीमती हुनुहुन्न, डिभोर्स भयो भन्नुभयो। जसरी तपाईँहरूको पारिवारिक समस्या कहाँबाट चाहिँ सुरु भयो? जस्तै तपाईँ वैदेशिक यात्रामा हुनुहुन्थ्यो त्यस पश्चात अथवा?
मेरो पारिवारिक समस्या यसरी सुरु भयो। आजभन्दा 10 वर्ष अगाडि म आउट अफ कन्ट्रीको साउदी अरबमा दुःख कष्ट अनि सङ्घर्षको मैदानमा लडीबुडी गर्दै गर्दा धेरै कुराहरू फरक आयो।
पक्कै पनि।
फ्यामिलीमा राम्रै होला, उनीहरूको खुसीको लागि चाहिँ मैले स्ट्रगल गर्नुपर्छ, मैले दुःख गर्नुपर्छ, मैले त्यो सङ्घर्षलाई साथी बनाउनुपर्छ भन्ने उद्देश्य लग्दै गर्दा सबै मान्छे गलत हुन्छन् भन्ने चाहिँ हुँदैन रहेछ, होइन?
पक्कै पनि।
धेरैको सोच र विचार पनि फरक हुँदो रहेछ। त्यो बिचमा मेरो घर सम्बन्ध बिग्रिँदै गयो। मेरो मम्मीले पनि
खास मेन कारण के थियो? ठ्याक्क यही पोइन्टबाट चाहिँ हाम्रो यसरी चाहिँ सम्बन्ध बिग्रियो आज भन्ने केही छ?
मेन पोइन्ट त्यही वैदेशिक रोजगार, त्यो पनि एउटा रहरले होइन, बाध्यताले बाहिर बस्दै गर्दा, घर फ्यामिलीको खुसीको लागि बस्दै गर्दा त्यही घर र फ्यामिलीको मेरो मेम्बरहरूले मलाई दिएको त्यो पीडालाई अहिले म यहाँहरूसम्म राख्न पुगेको छु।
पक्कै पनि, पक्कै पनि। के थियो त्यस्तो पीडाहरू? के दिनुभयो? श्रीमतीले दिनुभयो अथवा आमा बुबा कोबाट चाहिँ पाउनुभयो?
पीडाको सुरुवात म यसरी गर्न चाहन्छु। मेरो घरमा मेरो आमा, मेरो बहिनी र मेरो छोरी सँगै मेरो हिजोको वाइफ। घर चाहिँ एकदमै नाजुक अवस्था, जिरो लेभल आज होइन, एकदमै नाजुक अवस्था। बिहा नखायो भने बेलुका के खाने भन्ने कुराहरूमा सोच्न पर्ने हुन्थ्यो, त्यो स्ट्रगलमा बित्यो। आमाले गरे दुःख गरेर यहाँसम्म पुगाउँदै गर्दा, मैले जिन्दगीका केही उतार चढावहरू भोग्दै गर्दा मेरो आफ्नै हिजोको दिनमा बिहे गरेको श्रीमतीबाट घात र आमाकोबाट पनि घात र बाउबाट, बाउले त हिजोको दिन भए सानो बचपनदेखि नै एउटा त्यो तुच्छ व्यवहार गरेको, सानैबाट एउटा बाउआमाले दिन पर्ने माया ममता स्नेह सद्भाव र त्यो जिम्मेवारी नअपनाएको, त्यही कुराले गर्दा अहिले मेरो लाइफमा अलिक फरक डिसिजन आयो, सोचाइ फरक आयो, मान्छेको भाव फरक आयो।
पुरा
त्यही गाउँ, त्यही ठाउँ, त्यही समाजमा बस्दै गर्दा त्यही गाउँ र त्यही ठाउँको मान्छेले पनि मलाई सकारात्मक रूपमै हेरिरहेका हुन्थे। तर मेरो फ्यामिलीले मलाई चाहिँ एउटा त्यो नकारात्मक हिसाबमा लग्यो। त्यसको मेन पोइन्ट सामाजिक सञ्जाल अनलाइनको दुनियाँमा जोडिँदै गर्दा हेलो हाई गर्ने त हजार आउँछ, त्यो बिचमा एक दुईजना म नाम लिन चाहन्न, उनीहरू जोडिँदै गर्दा उसँगको रिलेसनसिप छ भनेर गलत फ्यामिली राखेर चाहिँ मेरो श्रीमतीले डिभोर्स दियो। डिभोर्स दिएर
डिभोर्स तपाईँको श्रीमतीले माग्नुभयो?
उसले एकलौटी डिभोर्स लगेको हो, त्यो पनि झुटो आरोप लगाएर।
एक्लो।
त्यो
आरोप के थियो?
आरोप चाहिँ मेरो श्रीमान विदेश गएको 5-6 वर्ष भयो।
अह।
मेरो श्रीमानले मेरो लागि र घर फ्यामिलीको लागि केही पनि साथ सपोर्ट सहयोग केही पनि गरेको छैन।
अह। अह।
जुन
किन त्यो बिचमा तपाईँले घरमा घर परिवारले हेर्नुभएको थिएन आर्थिक कुराहरू अथवा
होइन, त्यो उसले चाहिँ झुटो आरोप लाउने क्रममा मैले त्यहाँभन्दा अगाडि नै मेरो घर र फ्यामिलीको लागि रगत र पसिना बगाएर मन्थली 2-3 लाख नर्मल्ली एउटा खाडीबाट पठाउने गर्थेँ, त्यो पनि उसैको नाममा। अलरेडी मसँग ब्याङ्क स्ट्याटमेन्ट पनि छ।
त्यस्तो केही? अँ। उहुँ,
त्यो हुँदै धेरै गाउँको मान्छेले पनि भन्छ, त्यो समाजले पनि भन्छ, हिजो अङ्गराज के थियो, आज अङ्गराज के भइरहेछ भन्ने कुराहरू।
उहुँ, उहुँ,
मैले मेरो फ्यामिलीलाई यति पनि पीडा दिइनँ। पीडा उनीहरूमा यति, उनीहरूको सोचाइमा यति भयो रहेछ, एउटा आउट अफ कन्ट्रीमा गएर सामाजिक सञ्जालमा कुनै अपरिचित केटी मान्छेसँग, युवतीसँग चाहिँ सम्बन्धमा बस्यो भनेर गलत फ्यामिली राखेर चाहिँ उसले त्यसरी झुटो आरोप लिएर डिभोर्स लग्यो।
उहुँ। अपरिचित केटी युवतीसँग। अह, अह। तर तपाईँले त्यो गलत काम चाहिँ गर्नुभएको थिएन।
मैले त्यो काम चाहिँ गलत गरेको थिइनँ। र अर्को कुरा प्रसङ्ग जोड्न चाहन्छु, सामाजिक सञ्जाल अनलाइनको दुनियाँमा हेलोहाई गर्ने भनेको अपरिचित मान्छे धेरै हुन्छ, तर एकदमै सिरियस भएर वास्तविकता रूपमा चाहिँ उसँग म जोडिनुपर्छ, जिन्दगीभर सधैँभरि उसँगको एउटा त्यो सम्बन्ध निभाउनुपर्छ भन्ने चाहिँ थिएन।
अह। उहुँ, उहुँ।
हेलोहाई त जो कोहीसँग पनि हुन्छ कि, अन्जान अनि अपरिचित मान्छेसँग।
पक्कै पनि। उहुँ।
त्यही प्रसङ्ग
तपाईँलाई त्यो डिभोर्स दिँदाको क्षण सम्झिनु पर्दा अथवा छोरी त्यो समयमा कति वर्षको हुनुहुन्थ्यो?
मलाई एकलौटी डिभोर्स गर्दै गर्दा त्यति धेरै जानकारी पनि थिएन, किनभने मेरो हिजोको श्रीमती मसँग फोनमा बोल्न पनि हटकटाउने होइन, अलि असहज बन्ने।
उहुँ, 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 उहुँ।
अनि महिनामा जब स्यालेरी आउँथ्यो त्यो बेला चाहिँ उसले चाहिँ करेन्टली मसँग फोन गरिरहेको हुन्थ्यो,
महिनाको एक टाइम भनौँ न।
एक टाइममा फोन गरिरहेको हुन्थ्यो। अनि छोरी पनि थियो मेरो, छोरी त्यो बेला समथिङ समथिङ 6-7 वर्षको उमेर थियो छोरी।
अँ, उहुँ,
छोरीलाई पढाउनलाई, हिजोको त्यो भुपु श्रीमतीलाई पढाउनलाई धेरै रगत र पसिना चुहाउन विवश भएर अहिले पनि चुहाइरहेको छु।
उहुँ, उहुँ,
अहिले चाहिँ म नितान्त एक्लो छु, केवल मेरो छोरी। हिजो घर जग्गा उसैको नाममा थियो। त्यो डिभोर्स लग्दै गर्दा पनि मेरो माइती घरबाट आएको यो सम्पत्ति हो, मेरो माइतीले दिएको सम्पत्ति हो, उसबाट केही पनि छैन।
उहुँ,
अहिले नेपाल सरकारमा पनि, नेपाल सरकारको कानुनले पनि के भन्छ भने श्रीमान विदेश गएको 5-6 वर्ष अथवा 2-3 वर्षमा कुनै फोन सम्पर्क, कुनै कन्ट्याक्ट छैन भने एउटा त्यो एकल नारीको रूप लगेर उसले एकलौटी डिभोर्स लिन पाउने भन्ने कानुन विधिहरूले पनि भन्छ, कानुनमा पनि छ।
उहुँ, उहुँ। हक छ। अँ। उहुँ,
त्यही आधार लगेर उसले डिभोर्स दियो।
उहुँ,
डिभोर्स दिइसकेपछि पनि म जसङ्ग भएँ एक्कासी डिभोर्सको,
अँ। एउटा आफ्नो जीवनसङ्गीले नै डिभोर्स दिने त्यो निर्णय लिँदाखेरि होइन, छानाबाट भुइँमा खसे जस्तै त्यो क्षण भयो।
हजुर, त्यो डिभोर्स मलाई त यस्तो भइदियो त्यो बेला, अकस्मात म एउटा त्यो अवस्थामा पुगिदिएँ, म सिधै जिरोमा सायद ढलिसकेको पनि थिएँ।
उहुँ,
किन, कसरी, के हो भन्ने यो प्रश्नहरू मेरो मनमा आइरह्यो।
अँ,
मेरो मनमा प्रश्न आउँदै गर्दा मैले केही शब्द पनि बोल्न सकिनँ, किनभने मैले स्ट्रगल गरिरहेको छु, दुःख गरिरहेको छु, रगत र पसिना बगाइरहेको छु, दिनरात नबनेर त्यो चर्को घाममा काम गरिरहेको छु। त्यही चर्को घाममा काम गरेर मेहनतको फल दुई चार पैसा उसको अकाउन्टमा पठाइदिइरहेको छु, घर फ्यामिलीलाई राम्रै होस् भनेर मैले त्यो उद्देश्य, त्यो योगदान दिइरहेको छु भने त्यहाँबाट चाहिँ त्यो खालको निर्णय आइरहेको थियो।
उहुँ। निर्णय आइदियो।
हजुर,
अहिले चाहिँ उहाँले विवाह गर्नुभयो? के गर्नुभएको छैन?
उसले बिहे नै गर्यो, त्यो पनि आफ्नै बिनासँग,
उहुँ,
जसको पसलमा गएर सिलाइ सिक्थ्यो, जसलाई दिदी बिना भनेर आधार सम्मान गर्थ्यो होइन, उसैसँग चाहिँ फेरि सम्बन्धमा अहिले बिहे नै गरेको छ, अलमोस्ट छ।
उहुँ, उहुँ। तपाईँले त्यो सुन्नुभयो कि साँच्चीकै गरेको छ?
अनि उस साँच्चीकै मेरै आँखाले देखिसकेको कुरा हो यो, साँच्चीकै यो 100%।
कहिलेकाहीँ उहुँ, कहिलेकाहीँ लाग्छ कि लाग्दैन आफ्नो जीवनसङ्गिनी आफूले आफ्नो श्रीमतीको त्यो सिउँदोमा हालेको त्यो सिन्दुर होइन,
आजभन्दा 2 वर्ष अगाडि नै बिहे गरिसक्यो।
त्यो क्षणलाई सम्झिँदा तपाईँलाई डिभोर्स दिएर अर्को एउटा पुरुष मान्छेसँग सँगै हिँडिएको, उभिएको, त्यो देख्दाखेरि मन कतिको भारी हुँदो रहेछ, कतिको दुख्दो रहेछ।
मन न हो दुख्ने रहेछ, मन न हो बहकिने रहेछ, मन न हो हरेक कुराहरू सोच्ने रहेछ। यो मनले धेरै कुराहरूलाई चाहिँ परिकल्पना पनि गर्ने रहेछ। यो बिचमा तपाईँले सोधेको यो प्रश्नको उत्तर म यसरी दिन चाहन्छु। हिजो उनीहरूको लागि राम्रै गर्छु भन्दा उनीहरूको सपना मैले बुन्दै गर्दा अचानक मेरो जिन्दगीमा त्यसरी खेलबाड गरेर जाँदै गर्दा होइन, आफ्नै भिना आफ्नै दिदी त्यो एउटा फ्यामिली रिलेसनसिप जोड्दै गर्दा होइन, बिचमा घात अनि तिरस्कार अनि सँगै उसकै नातेदार दिदीले विष पिएर नेपालगञ्जमा मृत्युवरण गर्दै गर्दा।
कस्तो भन्नाले तपाईँले भन्नुभयो उसको, तपाईँको जो पूर्व श्रीमती भनौँ अहिले चाहिँ, उहाँको भिनासँग विवाह गर्नुभयो भन्नुभयो अहिले चाहिँ, त्यहाँभन्दा अगाडि उहाँ एकल हुनुहुन्थ्यो अथवा विवाहित हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, त्यो चाहिँ खुलाइदिनुहोस् न।
हजुर हजुर। त्योभन्दा अगाडि चाहिँ उनीहरू दिदी भिना भनेर एउटा सिलाइ पसलमा काम गर्थे। मैले नि यदि पढेर नि केही हुन्न भने 12 पास गरिसकेपछि सिलाइ तालिम सिक्दा हुन्छ, भोलिको लागि केही गर्दा हुन्छ भन्ने तरिकाले मैले नि सहमति जनाएर त्यो घरमा जान अनुरोध गरेँ, त्यो पसलमा जान अनुरोध गरेँ, ताकि एउटा स्केल बन्न सकोस्, सिलाइ सिक्न सकोस्, भोलिको दिनहरूमा अलि सहज वातावरण बन्न सकोस् भन्दै गर्दा त्यो प्रसङ्गले के जोड्यो भने एक्कासी उनीहरू माया र प्रेममा डुब्न पुगे, भिना र सालीको माया र प्रेममा डुब्न पुगे।
पक्कै पनि। घर परिवारमा।
मलाई थाहा छैन, म आउट अफ कन्ट्रीमा छु, दिनरात कल पनि हुँदैन हाम्रो, अनलाइनमा पनि जोडिँदैन, म दिनरात काम गरिरहेको हुन्छु, विकट क्षेत्र,
एउटा बाजुरा जस्तो विकट क्षेत्र फेरि अनलाइन हो, त्यो सिस्टम नेटवर्क छैन, समयमा हुँदैन।
नेटवर्क छैन। अहिले पनि हाम्रो बाजुरा जिल्लामा जब बेलुकाको 5 बज्छ नि, मोबाइल अफ भए जस्तै फिल हुन्छ, न नेटवर्क हुन्छ, न टावर आउँछ, न कुनै सेवा छ, न कुनै सुविधा छ।
श्रीमान श्रीमती बिच एउटा फाटोपना ल्याउने त्यो इन्टरनेटको पनि ठुलो हात छ जस्तो लाग्छ कि लाग्दैन?
ठुलो हात छ लाग्छ मलाई। मलाई चाहिँ के लाग्थ्यो भने ऊ एकदमै सिधा छ, सिम्पल छ, डिसिप्लिन छ, भोलिको फ्युचर सोच्न सक्छ भन्ने चाहिँ लाग्थ्यो। अहिले पनि म त्यही सोच्ने।
पक्कै पनि।
त्यो सोच्दै गर्दा उसले भित्रभित्र चाहिँ जब एउटा तपाईँको एउटा रुख हुन्छ, सायद सबैलाई पनि महसुस हुने कुरा, त्यो रुखमा सानो किरा अथवा चराले टोकिदियो भने भित्रको सबै भाग खाइसकेको हुने रहेछ। जब बाहिरको बोक्रा हुन्छ नि, त्यसको पनि सीमित समय आइसकेपछि चाहिँ ढल्ने रहेछ क्या। हो, त्यही भयो मेरो जिन्दगीमा पनि। म प्रसङ्ग हजुर
ठ्याक्कै हामी गाउँघरको भाषामा भनौँ, एक बोरा आलुमा कुनै एउटा आलु कुहिएको छ भने त्यो आलु कुहिएको आलुलाई त्यहाँबाट होइन छानेर अर्को ठाउँमा फालिएन भने त्यहाँ भएका सबै आलुहरू कुहिन्छ।
कुहिने गर्छन्, एकदम एकदमै बिग्रिने गर्छन्, गनाउने गर्छन्। मेरो जिन्दगीमा पनि त्यस्तै नै भयो। एउटा सफा, एउटा फोहोर आलु र त्यो बोराभित्र भएको सबै सफा आलु सँगै राख्दा बिग्रिएको महसुस भयो। र म अर्को प्रसङ्ग जोड्न चाहेँ। मैले उसको लागि राम्रो चिताउँदा चिताउँदै, मम्मीको लागि राम्रो चिताउँदा चिताउँदै, बहिनीको लागि र मेरो नाबालक छोरीको लागि र उसको जिन्दगीको लागि राम्रो चिताउँदा चिताउँदै उसले फरक खालको डिसिजन लग्यो, फरक खालको सोच लियो, फरक खालको विषय लग्यो। अनि भिनासँग आज भोलि गर्दै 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 राम्रो छ भन्ने चाहिँ लाग्थ्यो मलाई पनि। पछि बिस्तारै उनीहरू एकअर्काको मायामा फसे, मायामा बसे, सँगै रिलेसनसिपमा बसे। थाहा थिएन मलाई। मैले सोच्थेँ आफ्नै हो, राम्रै हो, हरेक महिना पैसा पठाउँदै होइन। त्यो पैसा पठाउँदै गर्दा पनि यो पैसा कहाँ गयो, के गर्यो भनेर मैले फोनमा प्रश्न गर्दै गर्दा मैले घर लगाइरहेको छु, मैले यस्तो गरिरहेको छु, उस्तो गरिरहेको छु। ओके, ठिक छ। मलाई पनि धेरै त्यो कुराहरूमा चासो दिन मन लाग्दैन थियो, किनभने मैले उसलाई बिलिभ गर्थेँ, विश्वास गर्थेँ।
पक्कै पनि।
सानै उमेरमा बिहे गरिसकेपछि त्यो जिम्मेवारी पनि बढ्न सक्ला सोच्ने क्या। ठुलो सपना बुन्दै गर्दा चाहिँ उसले फरक खालको सोच, फरक खालको निर्णय र आफ्नै भिनासँग बिहे। नेपालगञ्जमा बस्नलाई भनेर मलाई अनुरोध गर्यो, हुन्छ दिदी बिना सबैजना नेपालगञ्ज बसेपछि पनि तिमी पनि गएर त्यतै बस, छोरीलाई पढाऊ। छोरी पनि त्यही नेपालगञ्जको राजा एयरपोर्टमा पढ्थ्यो। बिचमा राजा एयरपोर्टमा पढ्दै गर्दा हिजो उसैको दिदीले एउटा रुममा बसेर, खै कुनै थाहा छैन प्रसङ्ग के हो, खै कुनै थाहा छैन मलाई, उनीहरूको सम्बन्धले हो या उनीहरूको श्रीमान श्रीमतीको झगडाले हो, त्यो कुरा चाहिँ म यकिन भन्न सक्दैन। तर अहिले वास्तविक देखिरहेको कुरा के छ भने जब उसले सम्बन्धमा नरहेर एउटा नारीले विष पनि पिउन सक्दैन, मेरो बुझाइमा या यहाँहरूको बुझाइमा होइन, विष पनि पिउन सक्दैन।
पक्कै पनि।
उहाँले चाहिँ मुसा मारो ल्याएर चाहिँ खै केही कुराहरूमा डिस्कस भयो होला श्रीमान श्रीमती बिच, विष खाएर चाहिँ उहाँको डेथ भयो।
डेट भइसकेपछि म यसरी झसङ्ग भएँ। त्यसपछि त्यो कुराले चाहिँ मलाई के गरिदियो भने जीवनमा कहिल्यै नलागेको चोट लागे जस्तै फिल भयो। किनभने स्पष्टीकरण देखिन्छ त्यहाँनिर, उनीहरू सँगै बसिरहेको छ, सँगै खाइरहेको छ, त्यही घरको फ्यामिली मुख्य मान्छेले एउटा आत्मदाह गर्नुहुन्छ भने त्यसपछिको क्षणिक त देखिहाल्यो नि।
पक्कै पनि। उहुँ, उहुँ, उहुँ। पक्कै पनि। त्यसको यथार्थ त्यहाँभित्र चाहिँ केही न केही रहस्य लुकेको थियो।
उहाँको लुकेको थियो त्यो रहस्य अहिले पनि देखिरहेको छ।
उहुँ,
त्यसपछि दुईटा छोरी दुईटा छोराहरू उहाँको पनि जो अलि डेट भएर जानुभयो, दुनियाँ नै छोड्नुभयो, उसको दिदी भनौँ न।
उहुँ,
लगत्तै उसको दिदीको डेटपछि चाहिँ उसले आफ्नो भिनासँग सम्बन्धमा रह्यो है, सम्बन्धमा रह्यो, सबै कुरा थाहा भयो, छलङ्ग भयो।
उहुँ,
म अनि नेपाल आएँ 2025 डिसेम्बरको 25मा आएँ।
उहुँ,
25 तारिक काठमाडौँमा आउँदै गर्दा काठमाडौँको कोटेश्वरमा म एउटा गेस्ट हाउसमा बसिरहेको थिएँ। मलाई कल आयो, पुलिसको कल आयो।
उहुँ,
पुलिस कहाँ गएर काठमाडौँको टेकु प्रहरी चौकीमा मलाई चाहिँ केस गरेको रहेछ।
उहुँ,
त्यहाँ जाँदै गर्दा पुलिसको कल आयो, कहाँ हो भाइ तिमी, तिम्रो यस्तो यस्तो मान्छेले तिमीलाई बोलाइरहेको छ। मान्छे यतिसम्म पनि चण्डाल बन्दा रहेछन्, यतिसम्म पनि घाती बन्दा रहेछन् क्या, जसलाई राम्रो गर्यो त्यही मान्छेले कुचल्न खोज्दो रहेछ।
उहुँ,
मैले राम्रै सोचेर आएँ। आउँदै गर्दा मलाई चाहिँ केस गरेको कुराहरू सुन्दै गर्दा फेरि म काठमाडौँबाट फेरि रिटर्न भएँ। धेरै कुराहरू फरक आयो, स्पष्टीकरण आयो होइन, उसको भिनासँग हिँडेका प्रमाणहरू आए, उसको भिनासँग सँगै बसेका ती फुटेजहरू आए होइन।
उहुँ, उहुँ, उहुँ,
पछि मैले चाहिँ अब चाहिँ मेरो छोरी र मेरो भविष्यको लागि चाहिँ राम्रो गर्नुपर्छ, मेरो आमाको लागि राम्रो गर्नुपर्छ सोचेर फेरि फर्किँदै गर्दा त्यो बेलासम्म मेरो आमाले नि बिहे गर्नुभएको थिएन।
उहुँ। अहिले चाहिँ आमा कहाँ हुनुहुन्छ?
अहिले पनि आमाले बिहे गरिसक्नुभयो।
आमाले बिहे गर्नुभयो।
आमाले बिहे गरेर हजुर बुवाको परिचय गर्दै गर्दा बाजुरा जिल्लाको एकदमै चर्चित हुड्के हुनुहुन्छ भक्त आउजी, मेरो आफ्नै बाबा,
बुवा चाहिँ कहाँ हुनुहुन्छ? भक्त आउजी हजुरको बुवा, जो अहिले बाजुराको पछिल्लो समय उहाँ होड्के नाच होइन, सुदूरपश्चिममा चल्ने होड्के नाचको एउटा यस्तो व्यक्तित्व, एउटा कला गला भएको व्यक्ति हुन्।
मेरो बुवा चर्चित हुनुहुन्छ हुड्के। एकदमै।
तर आज
आज पनि हुनुहुन्छ, निरन्तर हुनुहुन्छ, मेरो दाईसँग हुनुहुन्छ, फ्यामिलीसँग हुनुहुन्छ।
उहुँ,
उहाँको आफ्नो छुट्टै घर छ, छुट्टै सोच छ, छुट्टै विचार छ।
उहुँ,
मेरो उहाँसँगको कुनै त्यस्तो क्लोज सम्बन्ध चाहिँ अहिले न त हिजो थियो न त आज। हिजो एउटा अर्काको बोटमा तल पानी माथि पराल, त्यहाँ माथि आमाको साडी बिछ्याएर हुर्केको छोरा हुँ आज म।
उहुँ,
एउटा मेरो बुवाको चाहिँ 0% चाहिँ सपोर्ट हो है, सपोर्ट चाहिँ छैन। यदि मेरो बुवाले त्यति सपोर्ट दिनुहुन्थ्यो भने आज मेरो जिन्दगीमा यो क्षणिकता पनि आउने थिएन, यो पीडा पनि
पक्कै पनि। कहिलेकाहीँ हुन्छ बुवा र छोराको टेलिफोन वार्ता कुनै समय भएको छ?
हुन्छ। टेलिफोन वार्ता त मेरो त्यति कन्टिन्यू हुँदैन।
अँ,
यदि म घर आउने टाइम पुग्यो पऱ्यो भने आउट अफ कन्ट्रीबाट, अथवा घर गएर प्रत्यक्ष रूपमा जान्छु, डोक गर्छु, समटाइम खानासाना खाइदिन्छु, बस त्यतिकै सीमित हो।
उहुँ। के भन्नुहुन्छ? कहिलेकाहीँ सोध्नुहुन्छ होला नि, पारिवारिक घरायसी कुराहरू हुन्छन् होला नि।
पारिवारिक घरायसी कुरामा मेरो विषयमा राम्रै भन्नुहुन्छ जस्तो लाग्छ मलाई पनि, तर बाबासँग अहिलेसम्म एउटा त्यो संवाद भएको छैन। फ्युचर के भइरहेको छ, जिन्दगी के भइरहेको छ, के गरिरहेको छ, कस्तो गरिरहेको छ, यो उहाँको सोचाइमा पनि सायद फरक होला। मैले पनि सोधिरहेको हुँदैन।
उहुँ,
मैले किन सोधिरहेको हुँदैन भन्ने प्रश्न आउला तपाईँको मनमा, किन सोधिरहेको हुँदैन भने जसले हिजोको दिनमा आफ्नो सन्तानलाई माया ममता स्नेह सद्भाव दिन सक्नु भएन, त्यो योगदान दिन सक्नु भएन,
उहुँ। आफ्नो कर्तव्य पुरा गर्न सक्नु भएन।
कर्तव्य नै पुरा गर्न सक्नु भएन भने उहाँलाई म अहिले तत्कालै यो अवस्था के भन्छ, त्यो रेस्पेक्ट, त्यो आदर, त्यो सम्मान चाहिँ मेरो मनबाट नै हटेको कुरा हो।
उहुँ, उहुँ,
म धेरै पृथक छु, फरक छु। यदि कसैले मेरो जिन्दगीमा मन दुखाउँछ भने मेरो जन्मदिने आमा बाउ किन नहोस्, यदि कसैले मेरो दिलमा चोट पुगाउँछ भने ऊ जो कोही किन नहोस्।
उहुँ, उहुँ।
अहिलेसम्म पनि घर गएर मेरो आफ्नै जन्मदिने आमा अरूको ठाउँमा बिहे गरेर जाँदा पनि एकपटक मम्मी दर्शन भन्न नपाए, दर्शन पनि नगरेर म फर्केको छोरा अहिले काठमाडौँमा छु।
अहिले आमासँग भेटघाट भएन।
पीडा भएन,
कति वर्ष भयो आमासँग?
मेरो मनले नै मान्दैन, भयो समथिङ 10।
आफूलाई जन्म दिने आमा हो, अहिले छोडेर अर्को होइन विवाह गर्नुभयो। तर भए पनि मलाई जन्म दिनुभयो यो धरतीमा, हुर्काउनु भयो होला अथवा त्यो आफ्नो कर्तव्य पुरा गर्न सक्नु भएन होला।
हजुर,
तर जन्म चाहिँ दिनुभयो, एकचोटि भए पनि आमालाई हेर्नुपर्छ भन्ने त्यो सोच आएन?
आमाले मलाई दिनुभएको योगदानको विषयमा, आमाले दिनुभएको मलाई मायाको विषयमा छोटो शब्द राख्न चाहन्छु।
उहुँ,
हिजो बालापनदेखि जब 14-15 वर्षको उमेरसम्म मेरो आमाले दुःख कष्ट सङ्घर्ष र अरूको घरमा अरूको गोठमा ढुङ्गा माटो दाउरा बोकेर चाहिँ पाल्नु भएको त्यो योगदान चाहिँ मेरो मनमा अझै पनि स्मरण छ। अझै पनि म मेरो जीवन्तसम्म, म यो धरतीमा रहन्जेलसम्म त्यो यादगार बनेर बस्नेछ। आमाले दिएको योगदान धेरै छ। तर त्यो मलाई मन चाहिँ किन दुख्यो भन्ने कुराले होला, जसको लागि मेरो आमाले हिजोको दिनमा मलाई स्ट्रगल गरेर हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, यहाँसम्म पुगाउनु भयो, यहाँसम्म पुगाउने क्रममा त्यो उमेरमा केही गर्नु भएन, त्यो एउटा जवानीमा अर्को बिहे गर्नु भएन। तर जब म परिपक्व भएर म केही गर्ने दुई चार पैसा कमाएर
मेरो आमालाई पाल्न सक्छु आफै भन्ने त्यो आँट जोस जब तपाईँमा एकदम त्यो परिपूरक भइसकेको थियो, त्यस पछाडि चाहिँ विवाह गरिदिनु।
त्यो आमाले नि अहिले त्यसरी लाग्छ मलाई, आमाले नि मलाई घात गर्नुभएको। यदि मेरो आमा मेरो फ्यामिलीमा सपोर्टेडहरू राम्रो हुन्थ्यो, एउटा त्यो बलियो खम्बा हुन्थ्यो भने आज मेरो यो जिन्दगी त्यो डिभोर्स पनि हुँदैन थियो होला, त्यो घरमा विवाद पनि हुँदैन थियो होला, दुई चार पैसा कमाएको पैसा यताउता जहाँ रक्सीमा पनि जाँदैन थियो होला।
ओके।
यदि घरको मुख्य मान्छे छैन भने या मौराको एउटा रानो छैन भने चाहिँ मौरी जताततै उडिदिँदो रहेछ। आज त्यही भएको छ मेरो जिन्दगीमा पनि।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी श्रीमतीसँग डिभोर्स, श्रीमतीको अर्को विवाह, पूर्व श्रीमतीको, यता आमाले पनि अर्को बिहे गर्नुभयो।
हजुर,
बुवाको कुरा सुन्ने हो भने तपाईँलाई जन्म चाहिँ दिनुभयो, तर त्यो जन्म दिइसके पछाडि सपोर्ट 0% भनिहाल्नुभयो अघि तपाईँले।
सपोर्ट चाहिँ भएन। हजुर
त्यस पछाडि अहिले तपाईँ एउटा 8-10 वर्षको छोरीसँग मात्रै बसिरहेको छु भन्नुभयो, त्यही पनि तपाईँ वैदेशिक यात्रामा आउने जाने गर्नुहुन्छ होइन?
हजुर।
अब भनिदिनुहोस् छोटो एकदम शब्दमा, जिन्दगी के रहेछ र कसरी बिताउनु पर्दो रहेछ?
जिन्दगीको भोगाई, जिन्दगीलाई निहाल्ने भावना तरिका धेरै फरक हुन्छन् सबै मान्छेको पनि है। दुःख सबैले भोग्नुपर्छ, एउटा मैले मात्रै नभएर सबैले दुःख भोग्नुपर्छ, सङ्घर्ष पनि सबैले गर्नुपर्छ। त्यही सङ्घर्ष त्यही दुःखलाई निहाल्दै गर्दा म चाहिँ दुःख र यो जिन्दगीलाई कसरी हेर्छु भने, जिन्दगी एउटा आधार हो, दुःख मेरो साथी हो। त्यही दुःख गर्दा गर्दै जिन्दगीको त्यो भाव बुझ्ने गर्छु मैले। त्यही दुःखसँग उकाली ओह्राली गर्दै जिन्दगी एउटा मेरो यसरी त्यो परिमाणसँग जोडिएको छ जस्तो लाग्छ जिन्दगीलाई मैले बुझ्दै गर्दा। तर कहिलेकाहीँ जिन्दगी एकदमै क्लियर पनि हो भने कहिलेकाहीँ जिन्दगी एकदमै एउटा त्यो खोला किनारमा बगिरहेको फोहोर पानी जस्तै पनि हो जिन्दगी, मलाई त्यही लाग्छ।
यति गहकिला शब्दहरू प्रहार गर्नुहुन्छ, भन्नुहुन्छ, कहाँबाट आउँछ तपाईँलाई?
यो गहकिला शब्द जब भावनामा डुबिँदो रहेछ नि, जब यथार्थमा बहकिँदो रहेछ, जब जिन्दगीलाई बुझिँदो रहेछ, भोगाइमा राखिँदो रहेछ, त्यसपछि चाहिँ एकदमै फरक बन्दो रहेछ भनिन्छ नि। एउटा गजल मेरो एकदमै मनपर्ने गजल म थोरै सेयर गर्न चाहेँ।
ओके।
छल्न पनि यसरी छल्यौ अचम्म लाग्छ, हो छल्न पनि यसरी छल्यौ अचम्म लाग्छ, यता निभ्यौ उता बल्यौ अचम्म लाग्छ, छल्न पनि यसरी छल्यौ अचम्म लाग्छ। दङ्ग परी बसेको छ छेपारो यहाँ अचेल, खोला किनार नदी जताततै त्यो जता घामको किरण छ त्यतै दङ्ग परी त्यो घाम तापेर बसेको छेपारो हो भनिन्छ। दङ्ग परी बसेको छ छेपारो यहाँ अचेल, व्यर्थै रङ्ग बदल्यो अचम्म लाग्छ, छल्न पनि यसरी छल्यो अचम्म लाग्छ।
कहिलेकाहीँ यो गजल भन्दै गर्दाखेरि पूर्व श्रीमतीको याद आउँछ होला? कहिले फोटोहरू राख्नु भएको छ मोबाइलमा बिहेका, ती तीन सन्तानका?
छैन, केही छैन, मैले सबै कुरा हटाइसकेँ। किनभने जसले मेरो जिन्दगीमा चोट दिन्छ, जसले मेरो जिन्दगीमा खेल खेल्छ, जसले मेरो जिन्दगी तहस नहस बनाउँछ, जसले मेरो सोचेको सपनाहरू टुटाइदिन्छ भने उसलाई म पूजा गर्न सक्दैन, म घृणा पनि गर्न सक्दैन। किनभने उसको जिन्दगी हो, म घृणा गर्न सक्दैन म, र त्यो माया पनि रहन्छ भन्ने चाहिँ लाग्दैन। म कठोर मनको, मैले अघि नै अवगत गराएँ।
ओके।
मैले मेरी जन्मदिने आमालाई पनि गाउँमा हुँदै गर्दा नभेटेर, आमाको हातबाट खाना नखाएर, आमालाई दर्शन नगरेर फर्किएको छोरा हो म, एकदमै कठोरतामा छु। त्यो याद, त्यो पलहरूलाई चाहिँ मैले भुलिसकेँ, अलमोस्ट भुलिसकेँ। किनभने ऊ कसैसँग खुसी छ, ऊ कसैको जिन्दगीमा रमाइरहेको छ भने अहिले उसको याद बोकेर म हिँड्दै गर्दा मेरो जिन्दगी बर्बाद हुन्छ कि मैले मेरो जिन्दगीलाई बुझ्न सक्दैन।
ओके, अहिले जसरी छोरी साथमा, छोरी र तपाईँ मात्रै
हजुर, मेरो घरमा छोरी हो। अहिले मेरो घरमा पनि छैन मेरो छोरी, मेरो घर अहिले तालचा लगाएको छ, कोही छैन।
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ छोरी चाहिँ अहिले?
छोरी बाजुराकै मेरै गाउँ बाँधुमा बस्छ छोरी, बाँधुको मामा घरमा बस्छ।
बादुमा।
मामा घर, तर मामा घरको उसको मेरो पूर्व श्रीमतीको माइती घरको एकजना मुख्य मान्छे हुनुहुन्छ, जुन एउटा ससुरा बाउ, उहाँलाई चाहिँ म अन्तरात्मादेखि नै रेस्पेक्ट गर्छु। अहिलेसम्म पनि आफ्नो छोरीसँग बोल्नु भएको छैन भन्ने कुराले र मलाई दिनुभएको त्यो मायाले, त्यो प्रेरणाले म अहिले पनि रेस्पेक्ट गर्छु। केवल त्यो उसको माइती घरको बुवालाई मात्रै अहिले पनि रेस्पेक्ट गर्छु।
तर जो व्यक्ति तपाईँको ससुरा भनिहालौँ, तपाईँले जुन घरबाट विवाह गर्नुभयो, तपाईँले आफ्नो जीवन सङ्गिनी बनाउँछु, जीवन उहाँ उसैसँग कटाउँछु भनेर जुन श्रीमती ल्याउनु भएको थियो, उहाँले चाहिँ अहिले तपाईँलाई एकलौटी हिसाबमा डिभोर्स दिनुभयो।
हजुर हजुर,
त्यस पछाडि आफ्नै भिना नातेदार पर्नेसँग विवाह भइसक्यो।
भइसक्यो।
तर तपाईँ र उहाँबाट जन्मिएको एउटा सन्तान छोरी छ, त्यो छोरी चाहिँ मामा घरमा बस्नुहुन्छ भन्नुभयो।
हजुर हजुर
जसरी अब हामी सरस्वती यसरी बुझौँ, जो ससुरा बुवा हुनुहुन्छ,
हजुर,
तर उहाँकै कारण आज तपाईँ यो ठाउँमा अथवा यो स्थानमा हुनुहुन्छ, अथवा तपाईँको छोरीको भविष्य पनि एक किसिमले भनौँ न अझ उज्जवल बन्दै गइरहेको छ।
अँ
जो तपाईँको पूर्व श्रीमतीसँग तपाईँको ससुराको आफ्नै छोरी हो, तर उहाँसँग तपाईँको माया प्रेमले बोलचाल छैन भन्नुभयो।
बोलचाल छैन। यो प्रसङ्ग मैले जोड्दै गर्दा एउटा मामा घरबाट माया, ममता, स्नेह, सद्भाव मेरो छोरीले खुल्लै पाएको छ। तर बुवा आमाको मायामा अलि असहजता भयो होला, तर उसको मामा घरमा बस्नुहुने आफन्तहरूले चाहिँ धेरै माया दिनुभएको छ र मेरो पूर्व ससुरा बाउले चाहिँ मेरो लागि चाहिँ धेरै योगदान गर्नुभएको छ। म आउट अफ कन्ट्रीमा जाँदै गर्दा 1 रुपियाँ नपत्याउँदै गर्दा मेरो ससुरा बाउले 1 लाख ऋण निकालेर विदेश पठाउनु भएको थियो। त्यही योगदान छ, त्यही माया छ, अहिलेसम्म पनि त्यही रेस्पेक्ट छ, त्यही आदर छ, त्यही सम्मान छ। र उहाँले पनि हाम्रो विषयमा राम्रै सोच्दै गर्दा समय र परिस्थितिले अलि फरक बनायो। अनि रह्यो मेरो नाबालक छोरी। मेरो छोरीको भविष्यको लागि, मेरो छोरीको जिन्दगीको लागि, मेरो छोरीको ओठमा आउने मिठो मुस्कानको लागि हरेक दुःख कष्ट सङ्घर्षसँग म लडीबुडी गर्न तयार छु, आज पनि भोलि पनि। त्यही छोरीको कारण, त्यही मेरो छोरीको भविष्यको कारण अहिले म अविवाहित बनेर बसेको छु र बसिरहनेछु। चाहिँदैन मलाई कसैको देखावटी माया, चाहिँदैन कसैको एउटा धन र पैसासँग लोभिने माया। भोलि मैले कुनै केटी मान्छेसँग बिहे गर्दै गर्दा पनि मेरो छोरीलाई चाहिँ त्यो खालको असर पर्छ जुन सौतेनी आमा भनिन्छ, जुन अर्को आमा भनिन्छ। आफ्नै छोराछोरीलाई दिने माया दिन सकिरहेको हुँदैन। जुन पीडा मैले भोगेँ हिजोको दिनमा, त्यही पीडा चाहिँ मेरो छोरीलाई चाहिँ नभोगोस् भनेर
त्यही भएर तपाईँ अर्को विवाह गर्नुहुन्न, सम्भवै छैन कि म पछि गर्छु भन्ने सोचमा हुनुहुन्छ।
गर्न सम्भव छैन, सम्भवै छैन। यो विवाहको कुरा फेरि गर्दै गर्दा मेरो छोरीको भविष्य जबसम्म परिपक्व हुँदैन, जबसम्म मेरो छोरीले आफ्नो खुट्टामा उभिन सक्दैन, आफूले आफूलाई सम्हाल्न सक्दैन, तबसम्म मलाई कुनै पनि सम्बन्ध, कसैसँग माया प्रेम र विवाह गरेर बस्छु भन्ने मनसाय चाहिँ छैन। तर म चाहन्न।